चम्ची पनि नखा भन्छ, त्यही भएर अहिले धित मर्ने गरी खाए त्यतिखेर खान मन लाग्दैन, त्यसो भन्नुहुन्थ्यो। त त्यसो भनेर पनि साँच्चै भन्ने हो भनेदेखि त्यो मोजमस्ती गर्नेवाला व्यक्तिलाई 15 वर्ष पछाडि लाग्छ भनेर भनेको पनि यो 15 वर्ष लाग्दैन, 2-3 वर्षमै भइहाल्छ। त्यो अहिले मोजमस्ती गर्ने भनेर के गर्नु, बरु थोरै थोरै नियम अहिलेदेखि बनाएर गए पछिसम्मलाई सजिलो। त्यो प्रीतिर्न यावन मयि वासुदेव, जबसम्म भगवत सम्बन्ध बन्दैन, चाहे आफै बनाउनुहोस् चाहे आचार्यद्वारा बनाउनुहोस्, जबसम्म भगवत सम्बन्ध बन्दैन नमुच्यते देह योगेन तावत, तबसम्म कल्याण छँदै छैन। स्पष्टतया छोराहरूलाई भनिरहनु भएको छ, भाइ तिम्रो यो हो कर्तव्य। अनि अब के गरौँ त बाबा भन्नुहोस्, सिधा सिधा हामीलाई भन्नुहोस्, हामीले के गर्नु ठिक त। त अब यहाँ कस्तो राम्रो भक्तहरूले त एकदम जान्ने कुरा भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? मत्कर्म भीर्मत् कथया च नित्यं मद्देव सङ्गात् गुणकीर्तनान्मे निर्वैरसाम्योपशमेन पुत्रा जिहासया देह गेहात्मबोधे। सबैभन्दा पहिला मेरो कथालाई सुन, मौका मिलेसम्म। मत्कर्म भिर कथया च नित्यम, सुन और भन। मद्देव सङ्गात, मद्देव सङ्ग मेरा भक्तहरूको सङ्गत गर। सबैभन्दा राम्रो उपाय भक्तिको रङ्ग यदि चढाउन कसैले जीवनमा चाहन्छ, भक्तहरूको सङ्गत गरोस्। मद्देव सङ्गात गुण कीर्तनान्मे, और मेरो कीर्तनलाई गायन गरोस्। त्यसपछि निर्वैर साम्योपशमेन पुत्र, निर्वैर होस्, वैर कसैसँग पनि नहोस्। तो यसरी अध्यात्म योगेन विविक्त सेवया प्राणेन्द्रियात्मा विजयेन सद्य, एकान्तको सेवन गर्नेवाला, त्यस्तै गरेर संयम धारण गर्नेवाला, सत्श्रद्धया ब्रह्मचर्येण सस्वत असम्प्रमादेन यमेन वाचाम। यो एक एक शब्दले के के भनिरहनु भएको छ? सत्श्रद्धया, एकदम श्रद्धाले युक्त हुनु, ब्रह्मचर्यको पालन गर्नु, अनि प्रमाद रहित हुनु, घमण्ड रहित हुनु, त्यसपछि संयमित वाणी होस्, त्यसपछि सर्वत्र मद्भाव विचक्षणेन। हेर्नु भक्तले के नगरोस् त आज? यहाँ भगवान हुनुहुन्छ, यो भगवानको मन्दिर, यहाँ चाहिँ भगवान हुनुहुन्छ, त्यहाँ अरू कसैलाई देख्दाखेरि दयाको भावना पलाइकन आ होस् यो नभनोस्। सर्वत्र मद्भाव विचक्षणेन, सबैतिर म छु यो दृष्टि राख्ने प्रयत्न गर्नु पर्यो भक्तले। सबैतिर ज्ञानेन विज्ञान विराजितेन, अनुभव सहितको तत्त्व ज्ञानको चिन्तन हुनु पर्यो। हैन, सत्सङ्ग गुरुहरूका वाणीहरूलाई श्रवण गर्ने और त्यसलाई निरन्तर चिन्तन गर्ने, मन्त्रको चिन्तन गर्ने यो अभ्यास पनि हुनु पर्यो। यहाँ यसो भन्नुभयो होइन सबै चिज छोडेर गर भनेर, भगवानको आशय आफ्नो कामलाई गर तर यो चिन्तनलाई नछोड। यसो गर्न सकिन्छ, यो समय तिमीले निकालेर गर्यो भने तिम्रो नै कल्याण हो, अरू केही होइन। तो यसरी अहंकार रहित भएर गर्यो भने कल्याण हुन्छ। एउटा कुरा थाहा छ पुत्र हो, भोलि तिमीहरूको पनि छोराछोरी हुन्छन्, छोराछोरीलाई के नबताउनु, याद गरिरहनु यो कुरा। शिष्य प्रजा सुतलाई कसैले, शिष्य प्रजा सुतलाई कसैले उपदेश नदिनो गर्न सकाम, उपदेश नदिनो गर्न सकाम, हुनेछ अन्धालाई खाल्टो बीच धकेले सरी नकाम, बीच धकेले सरी नकाम। बडा सुन्दर पंक्ति छ यहाँ भागवत कुञ्जमा। आफ्ना सन्ततिलाई, शिष्यलाई होइन, आफूभन्दा सानालाई, बाबु तैँले त जिन्दगी पाएकै कमाउनलाई हो, यो मात्रै गरेस् नभनिदिनु। किन? नेत्रहीन व्यक्तिलाई कसैले गहिरो कुवामा गएर खसाइदियो अथवा खाडलमा खसाइदियो भने बिचरा कसरी निक्लिन सक्छ त्यो व्यक्ति? सहारा चाहिन्छ त्यहाँ। त्यस्तै गरेर जो व्यक्ति आफै, हामी पनि साँच्चै भन्यो भने नि यो दुईटा नेत्र भए पनि नि संसारबाट मुक्त हुनका लागि हामी पनि एक प्रकारले जन्मान्ध नै छौँ। हामी पनि त्यो दृष्टि राख्न सक्ने क्षमतावान छैनौँ नि हजुर। अरू झन् ल यतातिर फस भनेर भन्दा भन्दै त झन् गाह्रो। त्यही भएर यहाँ ऋषभ भगवान भन्नुहुन्छ त्यस्तो होइन गर्ने।
तिमीलाई थाहा छ कस्तो गुरु हुनुपर्छ, कस्तो माता पिता हुनुपर्छ, त्यो पनि भन्नुहुन्छ। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सा स्यात् दैवं न तत् स्यात् न पतिश्च सस्यान् नमो चैद्य समुपेत मृत्युम। एकदम राम्रो गहिरो चिन्तन छ। के भन्नुहुन्छ भने त्यो गुरु गुरु हुन सक्दैन। तपाईँले गुरु भने पनि गुरु होइन, त्यो पति पति होइन, त्यो पिता पिता होइन, माता माता होइन, जसले जन्म मरणको चक्करबाट छुट्नुपर्छ भनेर तपाईँलाई प्रेरित गर्दैन। तैँले त हामीलाई पाल्नुपर्छ, तैँले त यो काम गर्नै पर्छ, यति कमाउनै पर्छ, भगवानको भजन नगरे पनि हुन्छ, केही फरक पर्दैन भनेर जसले भन्छ त्यो कसरी आफ्नो मान्छे हुन सक्छ? त्यही भन्नुहुन्छ ऋषभ भगवान, त्यो आफ्नो मान्छे होइन रे। स्वजन त को हो? त्यो हुनाले भक्तहरूको सम्बन्ध एकाअर्काका बीचमा प्रगाढ किन हुन्छ? सबैको चिन्तन भगवानसँग जोडिएको हुन्छ र त्यसैलाई परम धन मानेका छन् भक्तहरूले। र जसको एकै प्रकारको चिन्तन, एकै प्रकारको विचार छ, ती व्यक्तिहरू संसारबाट कल्याण हुनका लागि त्यस्ता व्यक्तिहरूको सम्बन्ध नै प्रगाढ सम्बन्ध हो, तिनै आफ्ना हुन्। नमोचयेद्य समुपेत मृत्यु। यदि रोक्दछन् होइनन् सम्बन्ध आफ्नो भन्नुहुन्छ, व्यवहार मात्रै हो है, सचेत भइहाल भन्नुहुन्छ यहाँ। ब्राह्मण गुरुजनहरू वैष्णवहरूको सेवा गर, यसो हुनाले कल्याण हुन्छ। दिव्य उपदेश गर्नुभएको छ नि। तस्मात् भवन्तो हृदयेन जाता सर्वे महीयाम सममुम सनाभम। के भन्नुहुन्छ भनेदेखि भगवान सबैतिर हुनुहुन्छ भनेर भन्ने कुरा तिम्रो हृदयमा हुनु पर्यो। त यसरी उपदेश गर्नुभएको छ। अनि ऋषभदेव भगवानले अन्तिममा देहलाई अब विसर्जन गर्ने विचार गर्नुभयो, जानुभयो जङ्गलमा अनि दिगम्बर भेष धारण गरेर बस्नुभएको छ। अब सर जङ्गलमा डढेलो लाग्यो, त्यही डढेलोमा आफ्नो देहलाई शान्त गर्नुभयो। भरतजीले अब यहाँबाट राज्य सञ्चालन गर्नुभएको छ। भरतजी साह्रै धर्मात्मा हुनुहुन्छ, सबैको उचित पालन पोषण गर्नुहुन्छ। समय अन्तिम आयो जस्तो उहाँलाई पनि लाग्यो, आफ्नो छोरोलाई राज्य दिएर उहाँ जानुभएको छ हरिभजन गर्न गण्डकी नदीको किनार। अब भरत राजाको राज्य त यही भरतपुर चितवन त हो नि होइन? हजुरहरू जानुभएको छ, भरत राजाकै नामबाट भरतपुर भएको हो नि, हजुरहरूलाई थाहा छ कि छैन यो? फेरि जो भरत राजाको नाम छ त्यसैबाट भरतपुर नामाकरण भएको हो कि चितवनमा, हामी थाहा छ नि हजुरहरूलाई त होइन? हो। त अनि त्यहीँबाट अब नारायणी नदीको किनारबाट हिँड्दै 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 माथि जानुभयो, देवघाट पुग्नुभयो। देवघाटबाट काली गण्डकी अब छुट्टिएकी छिन् त्रिशुली र काली गण्डकीको सङ्गम। काली गण्डकीको किनारै किनार किनारै किनार बागलुङ जिल्लामा पुलह आश्रममा गएर निवास गर्नुभएको छ। मुक्तिनाथ जानुभएकाहरूलाई अलिअलि थाहा पनि होला, यो पुलह आश्रममा गएर निवास गर्नुहुन्छ। एक समयको कुरा के भयो भने सूर्यार्घ दिनको लागि स्नान गरेर अर्घ दिँदै हुनुहुन्थ्यो। एउटा गर्भवती भएकी त्यो मृगिणी जो हुन्छ नि, मृगी पानी पिउनको लागि आई। पानी पिउँदै थिए, सिंहले जोडले गर्जना गरे, डर लाग्यो, पानीमा हाम फालिन्, तर्दै थिइन्, गर्भ तुहियो। त्यहीँ जन्मिएको बच्चा जिउँदै बग्न थाल्यो, पारी गई, उसलाई कष्ट सहन भएन, उसको शरीर छुट्यो। सानो बच्चा बगेको देखेर भरतजीलाई माया लाग्यो, नदीमा प्रवेश गर्नुभयो, त्यो सानो बच्चालाई किनारा लगाउनु भयो। अब छोडिदिन लागेको यस्तो हेर्नुहुन्छ, कस्तो राम्रो बच्चा त कसको राम्रो हुँदैन, मृगको बच्चा कस्तो राम्रो लाग्यो बिचरा, यसलाई त जङ्गलमा मैले छोडिदिएँ भने कुन चाहिँ जीवले खाइदिन्छ भनेर साथमा लैजानुभयो। अलिकति ठुलो भएसम्म राख्नुभयो, अब त छोडिदिनु पर्थ्यो नि सक्ने भएपछि, नाइ यो त म पनि जङ्गलमा छु, म नि एक्लो छु, यो पनि एक्लो छ, म यसैलाई राख्छु, यसैको सेवा गर्छु, घाँस मिठो मिठो ल्याएर खुवाउँछु भनेर अब घाँस चुन्न जाने होइन, अरू अरू उसैको सेवा गरेर पो बस्न थाल्नुभयो। भले राज्य सुख छोडेर आउनुभएको थियो भजन गर्छु भनेर, जङ्गलमा आएर मृगकै सेवा गर्न थाल्नुभयो। आए थिए हरिभजनको ऊँटन लागे कपास, होइन, काम के गर्छु भनेर आएको, भरे अर्को काम गर्न थाल्नुभयो। त्यति भएपछि अब हेर्नु, अब के भयो भनेदेखि मृगमा आसक्ति भयो, अन्तिम समय आइसकेको थियो। मृग अलि ठुलो भएपछि आफ्नो बथानमा गयो, ला मेरो मृग कहाँ गयो, हाय मेरो मृग, ए मेरो मृग कहाँ गयो तिमी बाबु भन्दा भन्दै काल आइपुग्यो, लिएर गयो। कालले मर्ने बेलामा मृगलाई सम्झेको कारण यम यम वापि स्मरन भावम त्यजत्यन्ते कलेवरम तम तमे वैति कौन्तेय सदा तद्भाव भावित। गीताचार्य भगवानको भगवद् गीतामा वचन छ यो। जस्तो जस्तो स्मरण हुन्छ अन्तिम समयमा त्यही गति मिल्छ फेरि है। अनि कुकुरलाई सम्झेर मरे कुकुर भइहालिन्छ भने अनि कुकुरको पनि कहाँ याद आउँछ त भनेर भन्नु होला, फेरि आउँछ। यो त मती कहाँ गएर अड्केको छ अहिले पो थाहा छैन। काखैमा लिएर मेरो पप्पी भनेर चुप्पा खाएर बसिरहनु भएको छ। कुकुरलाई सँगै सुताउने, सँगै उठाउने, अब वस्तु चराउने ठाउँमा, गाई चराउने ठाउँमा पनि कुकुरै डोर्याएर हिँड्ने गरिरहनु भएको छ। कहाँ गएर त्यो बसेको छ चाहना, भरे अन्तिम समयमा याद आयो कुकुर भने अर्को जन्ममा तपाईँलाई पनि अर्कोले मेरो पप्पी भनेर चाटिरहेको हुन्छ, तपाईँ पप्पी भन्नुहुन्छ फेरि। गोविन्द भगवान की, राधा रमण भगवान की। दया नगर्नु भनेको होइन, दया धर्मको मूल हो, तर सही स्थानमा राखेर सही व्यवहार गर्ने गरी नपाल्नु। अब यद्यपि शास्त्रले त बाँधेर नपाल्नु नै भन्छ है, घरभित्र प्रवेश गराउनु त कुरा के छोड्नु। अब जस्तो आउँछ घुम्छ जान्छ त्यो अलग कुरा, तर त्यो जसले पालेको भनेर पालेको छ त्यसको घरमा चाहिँ पितृहरू रुष्ट भएर रहन्छन् पनि भनेको छ। अब त्यस्तो भनिएको छ। अब विचार गर्नु न। अब मैले भन्दाखेरि मैले एक ठाउँमा कता भनेको थिएँ, श्रोताहरूलाई साह्रै पिर परेको थियो, रिसाउनु भएको थियो कि हो, नरिसाउनु है। गोविन्द भगवान की। मैले भन्दै विचार गर्न न, के भन्नु मैले। त्यसरी मृगमा आसक्ति भएर मृग नै हुनु पर्यो। अब पछुतो भयो। अब यसपछि उहाँले त्यो पुनः घाँस खाँदा पनि भगवानको सम्झना गर्नुभएको छ। गोविन्द भगवान की। आउनुहोस् सज्जनहरू, एउटा भजन हामीहरू अब यो बिचमा श्रवण गरिहाल्छौँ। अलिकति लागेको निन्द्राहरू भागोस्, निन्द्रा लाग्ने जति उठेर नाच्नुहोस्, अनि त्यस पछाडि फेरि कथालाई सुनाउँला है त। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री
मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न।
हरि भनना छैनन् हरि बनैमा भित्री मनमा।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ।
दान लैजाऊ भगवान।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न।
हरि भनना छैनन् हरि बनैमा भित्री मनमा।
बाहिर प्रभु नखोजौँ भित्री मनैमा, बाहिर प्रभु नखोजौँ भित्री बसेका छन् श्री कृष्ण हाम्रो मनैमा, बसेका छन् श्री कृष्ण हाम्रो
मनैमा। हरि हरि मनैमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न,
हरि भनना छैनन् हरि बनैमा भित्री झमेलामा धेरै परेको।
हरि भन न, हरि भन न, छैनन् हरि मनमा भित्री मनमा। हरि भन न,
हरि भन न, छैनन् हरि बनैमा भित्री मनमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन
हाम्रो मनैमा।
गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा, गाई चराउँदै सँगै जाउँला हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
गोवर्धनैमा।
हरि भन न,
हरि भन न, छैनन् हरि बनैमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा।
हरि भन न, हरि भन न, छैनन् हरि बनैमा भित्री मनमा।
हो छैनन् हरि वनमा भित्री मनमा, हो छैनन् हरि
बनैमा भित्री मनमा।
छैनन् हरि वनमा भित्री मनमा, हो छैनन्
हरि बनैमा भित्री मनमा।
राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, भागवत भगवान की। भरतजीको जो मृगको जुनीमा भरतजीले जानु पर्यो, भरतजी मृगको शरीरमा गए पनि उहाँले भगवत स्मृतिलाई छोड्नु भएन, किनभने जीवनभरि गरेको तपको प्रभाव, नाम जपको प्रभाव, उहाँले मृगको शरीरमा गएर पनि पूर्वजन्मको स्मृतिलाई छोड्नु भएन। नाम जप मनमा नै मृगको शरीरमा पनि घाँस काँदा पनि भगवान्लाई अर्पण गर्न थाल्नुभयो। मृगको शरीर चाँडै छुट्यो। अब यस्तो हुन्छ कि सज्जनहरू, कोही कोही व्यक्ति हुन्छन् कि हजुरहरूले कोही कोही कुनै कुनै पशुलाई देख्नुहुन्छ, जो पशु अब जस्तो मङ्गलबार व्रत बस्छ कोही, हैन, कुनै कुनै कुकुरले एकादशीमा खाएन भन्ने सुनिन्छ, हैन, कहिले आउँछ त्यस्तो कुराहरू। किन यस्तो हुन्छ भन्दा त्यो पूर्वजन्मका योग भ्रष्ट व्यक्ति हुन्छन् कि। तब योग भ्रष्ट व्यक्ति जो हुन्छन् ती योग भ्रष्ट व्यक्तिहरूले नि त्यस्तो खालको जन्म लिनु पर्दछ, तर फेरि अर्को जन्ममा फेरि राम्रो जन्म भएर अनि कल्याण हुन्छ, त्यस्तो हुन्छ। त भरतजीको पनि अब योग भ्रष्ट हुनुभयो, त्यही भएर मृगको शरीरमा गएर फेरि अङ्गिरस गोत्रीय ब्राह्मणका जन्म भएको छ। बाबाले पढाउनु खोज्नुभयो, पढ्नु भएन, गायत्री पनि याद गर्नु भएन। किन? पढ्यो भने फेरि अब अरू थप पढ्दै जाऊ, विवाह गर, सन्तति हुन्छन्, हुर्काउ बढाउ गर्दा गर्दै जब सबै कुरा मलाई पहिलाको स्मरण छ, पहिलेदेखि मलाई सबैलाई याद छ भने, सबै कुरा याद छ भने म अब फेरि किन त्यो चक्करमा पर्नु? पढ्नै चाहनु भएन। यद्यपि ज्ञानी हुनुहुन्थ्यो, बोल्नुहुन्न थियो, एकदम लाटो व्यक्तिले गरेको जस्तो व्यवहार गर्नुहुन्थ्यो, मूर्ख जस्तो व्यवहार गर्नुहुन्थ्यो। मूर्ख जस्तो व्यवहार गरेको कारणले भरतजीलाई सबैले जड भरत भने, जड भरत भन्न थाले। अनि अब कसैलाई दाईहरूले काम गराउँदाखेरि पनि काम पनि बिगारिदिने। पिताजी उन्जेलसम्म त घरमा सुखै थियो, पिताजीले छोडेर जानु भएपछि, पिताजीको स्वर्गवास अथवा परमपद पिताजी हुनु भएपछि त्यसपछि भरतजी अब सबैबाट अपहेलित हुनुभयो, काम पनि बिगार्न थालेपछि घरबाट निकालिदिए, हैन, जानुभयो। जङ्गलमा बस्नुभएको थियो, दुईटा दुष्ट पुरुषले हिँड, तँलाई त हामी लिएर जान्छौँ बलि दिनको लागि भनेर लिएर गयो। ठिक छ हिँड, यो शरीर माताको काम आउँछ भने जान्छु। तर भद्रकालीलाई तेज सहन भएन। अरू भद्रकाली त्यो आफ्नो विग्रहलाई फोडेर भद्रकाली प्रकट हुनुभयो अरू त्यो दुईटा दुष्टकै वध गरिदिनु भयो। मातालाई प्रणाम गरेर हिँड्नुभयो भरतजी। अब बाटोमा जाँदै गर्दा एक ठाउँमा बस्नुभयो। एउटा बडा विचित्रको घटना छ। सिन्धु सौवीर देशका राजा रहुगण तत्त्वज्ञान सिक्नका लागि हिँडेका छन् गंगा सागर कपिल मुनिका आश्रममा। जाँदै गर्दा तत्त्वज्ञान सिक्न जानेवाला व्यक्ति अर्कालाई दुःख दिएर जाँदैन क्या। जो ज्ञानी हो भन्ने लाग्छ नि, हामीलाई अलिकति लाग्छ ज्ञानी हो भन्ने, कल्पना गर्नु हामी अलिकति पनि अर्कालाई दुःख दिन्छौँ कतै भने हामी ज्ञानी होइनौँ। रहुगण अर्कालाई डोली बोकाएर बिचरा त्यो काँधमा चढेर गइरहेछ, कत्रो अभिमान, म राजा हुँ भन्ने अभिमान छ। अनि जाँदै गर्दा एउटा डोले बिरामी भयो। राजालाई सोधे के गर्नु, कोही जङ्गलमा भेटियो भने लगाउनु, अलि बलियोलाई भेटे। हस्। अब अगाडि जाँदै गर्दा हृष्टपुष्ट शरीर हुनुभएका जड भरतजीसँग भेट भयो। यसपछि अब उसैलाई बोक्न लगाइदिनु भयो होइन, जड भरतजीलाई नै बोकाइयो। जड भरतजी बोकेर हिँडिरहनु भएको छ, तर एउटा विचित्रको स्वभाव के भने एउटा कमिला भेटे पनि उफ्रिदिनुहुन्छ क्या। अनि कुनै सानो किरा आयो नाग्नुहुन्छ, बुद्रुक उफ्रिनुहुन्छ। अब त्यो आफू उफ्रिँदाखेरि त भित्र डोली त्यो बन्द छ, त्यहाँ त भित्र बसेको टाउको ठोकिन्थ्यो माथि। गाली गर्यो, अरे को मूर्ख हो यो, किन यसरी हिँडेको, तिमीहरूले हिँड्न जानेका छैनौ, अहिले म तिमीहरूलाई ठिक पार्छु। डोलेहरूले भने महाराज यो नयाँ लागेकोले बोक्न जानेन। यसो हेऱ्यो, अलि राम्रोसँग बोक, होइन होइन अहिले मैले ठिक पार्छु। फेरि अलि अगाडि बढ्यो, फेरि त्यसै गरी उफ्रिनुहुन्छ। अब त एकदम असह्य भयो। अनि त्यस पछाडि यसो बाहिर हेऱ्यो, हृष्टपुष्ट शरीर छ, खाइलाग्दो शरीर। अनि के भन्छ, अहो कष्टम भ्रातर व्यक्तमरु परिश्रान्तो दीर्घमध्वानमेकम एव उहिवान। के भन्छ, अरे हेर हेर बिचारा कति गाह्रो छ यसलाई, एक्लै त्यत्रो परदेखि बोकेर आइरहेछ, एक्लै त बोकेको छ यसले, व्यङ्ग्य गरेको के, बोक्न त अरूले बोकिरहेको थिए, भर्खर लगाएको छ बोक्न, तैँले एक्लै त बोकेको होस् नि होइन त्यति लामो समयदेखि। अनि सुचिरम नाति पिबा, बिचारा केही खान पनि पिउन पनि पाएको छैन होला, कति गाह्रो छ भनेर पहिला व्यङ्ग्य गर्यो। अनि एकैछिन पछाडि फेरि रिसाउँछ, के भन्छ, किमिदमरे तम जीवन मृत्यु, के त जिउँदै मरे तुल्य होस्, तँलाई थाहा छैन म को हुँ, तँलाई त प्रमत्तस्य च ते करोमि चिकित्साम, त पागललाई मैले अहिले ठिक पार्न जानेको छु, चिकित्साम तेरो चिकित्सा गर्छु, उपचार गर्छु म तेरो अहिले। और कस्तो, दण्ड पाणिरिव जनताया यथा प्रकृतिम स्वाम भजिष्यस, जसरी दण्डपाणी भनेको हातमा खड्ग दण्ड लिएका यमराज के, यमराजले जसरी नारकीय भोग भोग्नेवाला त्यो जीवलाई जसरी ठिक पार्छन्, पिट्दछन्, त्यस्तै गरी अहिले म तँलाई ठिक पार्छु भनेर यत्रो धम्की दिएको छ। अब रहुगण के अरे भरतजी बोल्नु भएको थिएन यतिखेरसम्म, कसैसँग बोल्नुहुन्न थियो, तर अब बोल्नुभयो। अरू के बोल्नुभयो भरतजी, के भन्नुहुन्छ, राजन सही भन्नुभयो हजुरले, यो कुरा त ठिक हो, एक दुईवटा कुरा मलाई समझमा आएन, बाँकी केही कुरा त ठिक भन्नुभयो। त्वयोदितं व्यक्तम विप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति रासौ न विदां प्रवादः। ठिक भन्यौ, भार छ, बोक्नेलाई छ, म बोक्नेवाला होइन। बाटो लामो छ छोटो छ, हिँड्नेवालालाई छ। गन्तुर यदि स्याद अधिगम्य मध्वा, हिँड्नेवालालाई छ, म त हिँड्नेवाला पनि होइन। ठिकै भन्यौ कि अलि बिचारा दुब्लो पातलो रहेछ, व्यङ्ग्य गर्यो, तर तिमीले यो व्यङ्ग्यमा पनि एउटा कुरा ठिकै भन्यौ, के स्थौल्यम कार्श्यम व्याधय आधयश्च क्षुत्रिड भयम कलिरिच्छा जराच। मोटो हुन्छ शरीर हुन्छ, दुब्लो हुन्छ शरीर हुन्छ, रोगी हुन्छ शरीर हुन्छ, स्वस्थ हुन्छ शरीर हुन्छ, भोक लाग्छ शरीरलाई लाग्छ, प्यास लाग्छ शरीरलाई लाग्छ, डर हुन्छ शरीरलाई हुन्छ, अथवा शरीरमा हुन्छ, इच्छा हुन्छ, यो मनको सम्बन्धले शरीरमा, मलाई हुँदैन भन्नुहुन्छ। अचम्म लाग्दो कुरा हो। अनि यो त सबै तिमीले ठिकै भन्यौ होइन, तर मलाई एउटा कुरा चाहिँ के मैले बुझिनँ भने तिमीले मलाई के भन्यौ, पागल त तँलाई म ठिक पार्छु भन्यौ। दुईटा अर्थमा के भन्नुहुन्छ भने, पहिलो त पागललाई सुधारेर के बनाउँछौ, उन्मत्त मत्त जडवत स्वसंस्थाम गतस्य मे वीर चिकित्सितेन, मेरो चिकित्सा गर्छौ राजन।
तर अर्थ कियान भवता शिक्षितेन, तिमीले शिक्षित गरेर ठिक पार्छु भनेर ठिक पारेर चाहिँ के बनाउँछौ? किन? स्तब्ध प्रमत्तस्य च पिष्टपेश, पागलै हुँ भने पागललाई सुधारेर के बनाउँछौ? एक। दोस्रो, म जस्तो छु म त्यो सुध्रिनेवाला कोटिको होइन भन्न खोजेको। आत्मस्वरूपमा न केही बिग्रेको हुन्छ न त्यसमा केही सुध्रिने चिज नै हुन्छ भने त्यहाँ तिमीले सुधारेर मलाई बनाउँछौ के? यो चाहिँ मलाई भनिदेऊ भनेपछि झसङ्ग भयो रहुगण। केही केही सत्सङ्ग त थियो नि त, रहुगण तुरुन्त झर्दछ। अनि अब झरेर हात जोड्यो, यसो हेर्छ, शिखा छ, सूत्र छ, देखेपछि कस्त्वम निगूढश्चरसि द्विजानाम, तपाईँ यो रूप लुकाएर हिँड्नेवाला हे ब्राह्मण को हुनुहुन्छ? तपाईँ के इन्द्र हुनुहुन्छ, शङ्कर हुनुहुन्छ, को हुनुहुन्छ? मलाई डर कसैसँग छैन, मलाई इन्द्रसँग डर छैन। नाहम विशङ्के सुरराज वज्रान, इन्द्रको वज्रसँग डर छैन। बस्नु न, कि छेउ लाग्न लाग्नु भए कुर्सीमा बस्नु न त। नाहम विशङ्खे सुरराज वज्रान, मलाई इन्द्रको वज्रसँग डर लाग्दैन। न स्त्र्यक्ष शूलान, न शङ्करको त्रिशूलसँग डर लाग्छ। अनि न मलाई अग्निसँग, चन्द्रमासँग, त्यस्तै गरेर न मलाई कुबेरसँग डर लाग्दछ। यदि मलाई डर लाग्छ, छङ्के वृषम ब्रह्मकुलावमानात्, मलाई ब्राह्मणको अपराधसँग डर लाग्छ। जतिसुकै नाम जापक होस्, भक्तको चित्त दुख्यो भने, ब्राह्मणको चित्त दुख्यो भने त्यो दोष हो भक्तिका लागि। भक्तहरूको पनि दोष हुन्छ त्यो। त्यो हुनाले हजुर को हुनुहुन्छ? अरू हजुरले जे भन्नुभयो श्रम मलाई हुँदैन, बोक्नेवाला म होइन भन्नुहुन्छ। अरे देहको सम्बन्ध छ इन्द्रियसँग, इन्द्रियको सम्बन्ध बुद्धि, बुद्धिको सम्बन्ध मन, और कुनै न कुनै रूपमा मनको सम्बन्ध आत्मासँग छ। अनि शरीर देहमा भएको कष्टको सम्बन्ध आत्मासम्म पुग्दैन। मैले बुझिनँ यो कुरा, मलाई अलिकति बुझाइदिनुहोस्। त भरतजीले भन्नुभयो, राजन अकोविद कोविद वाद वादान, अलि कुरा चाहिँ पढे लेखेको व्यक्तिले जस्तो गर्छौ, छौ मूर्ख। सिधै भन्नुभयो, तिमी हौ मूर्ख, सत्सङ्गले अलिअलि बोल्न जानेका छौ, यस्तो चिजको अनुभव तिमीलाई केही पनि छैन। सुन, तिमीलाई म राजा हुँ भन्ने, म ठुलो मान्छे हुँ भन्ने अनुभव छ, मान पाउनु हुने पर्छ मैले भन्ने अनुभव छ, त्यसले कसरी तत्त्वज्ञान पाउँछ? यावन मनो रजसा पुरुषस्य सत्वेन वा तमसा वा अनुरुद्धम, जबसम्म सत्वगुण, रजोगुण, तमोगुण यो गुणका आधारमा म फलानो हुँ, ढिम्का हुँ, मान पाउनेवाला हुँ, सानो हुँ, ठुलो हुँ, यस्तो हुँ, जबसम्म रहन्छ तबसम्म त्यो व्यक्ति सचेत हुनै सक्दैन। उसले त्यहाँबाट कल्याणलाई कहिले पनि प्राप्त गर्नै सक्दैन। तिमीले बुझ के क्षेत्रज्ञ आत्मा पुरुषः पुराणः साक्षात् स्वयं ज्योतिरजः परेशः नारायणो भगवान वासुदेवः। जो तिमी छौ और तिमी भित्र जो छ, तिमी जो हौ जीव, तिमी भित्र पनि जो छ त्यो साक्षात् भगवान हो। और तिमी भित्र छ भने म भित्र छैन, यी डोले भित्र छैन, यिनलाई दुःख दिएर तिमी आफू ज्ञानी भन्ठान्छौ आफूलाई, गलत हो। एवं परो भगवान वासुदेवः क्षेत्रज्ञ आत्मेदमनुप्रविष्टः। जो यो शरीर छ यो एक प्रकारले क्षेत्र हो और यो भित्र रहनेवाला भगवान हो। और तिमी अरूलाई चित्त दुखाएर तिमीले म यसलाई बुझ्छु, तत्त्वज्ञानी हुन्छु, यो हुन सक्दैन। कसरी हुन सकिन्छ त्यसो भए? सुन, गुरोर हरेश चरणोपासनास्त्रो जहि व्यलिकम स्वयमात्ममोषम। जबसम्म गुरुको हरिको चरणाश्रयलाई स्वीकार गरिँदैन, भन्नाले शरणागत हुँदैन। त्यही हो, गुरुको चरणाश्रय, हरिको चरणाश्रय शरणागत हुनुको अर्थ हो। जबसम्म यसलाई यो अस्त्रले संसारी बन्धनलाई काट्दैन तबसम्म यो कुरा बुझिँदैन। तिमीलाई लाग्दछ हेर म त फलानु राजा हुँ, यो हुँ, तिमी त एउटा देशको राजा, म त सिङ्गो पृथ्वीको राजा थिएँ, तर म आज यस्तो गतिमा आएर आफ्नो कल्याणका लागि अनवरत म प्रयास गरिरहेको छु। तिमीले के गर्नुपर्छ सुन, जब तिमी यो अहंकारका कुरालाई त्याग, के गरेर ज्ञान हुन्छ? ज्ञान यदि लिन चाहन्छौ भने के गर्नुपर्दछ? भागवतजीले साह्रै नम्र हुन सिकाउनु भएको छ क्या। के भन्नुहुन्छ? रहुगणै तत्तपसा नयाति न चेज्यया निर्वपणा गृहाद्वा न छन्दसा नैव जलाग्निसूर्यैर् विना महत्पाद रजोभिषेकम्। रहुगणै तत्तपस्या न याति, तपस्या गरेर पनि बुझिन्न। अनि त्यसपछि पूजा गर्नाले व्रत गर्नाले मात्रै पनि बुझिन्न। कसरी बुझिन्छ? भगवानका भक्तको चरणको धुलोले धुलो आफ्नो शिरमा लगाएपछि, त्यति निरभिमान भएपछि, अभिमान शून्य भएपछि, दैन्य भएपछि बल्ल चेतना खुल्छ। और तिमीले जो सोध्दैछौ सुन, कल्याणको कुरा, तिमी को हौ? यो संसार एउटा जंगल हो, भवाटवीको वर्णन। यो संसार एउटा जंगल हो। तिमी व्यापारी हौ, परदेश गएका, फर्केर आउँदा लुटिएका छौ। जीव लुटिन्छ। कसले लुट्छ? उसले कमाएको सम्पत्ति, यही शरीरको भोगले, इन्द्रियहरूले और आफन्तले लुटियो। एक्लो छ, अन्तिम समय भयो, अन्तिम समय भयो। अनि त्यतिखेर कालले लखटेको छ, थोरै बचेको क्षीण आयुलाई समातेर बचेको छ, लहरालाई समातेको छ कि एउटा रुखको लहरालाई, त्यो लहरा भनेको आयुलाई समातेर बस्दछ। सेतो कालो मुसाले काटिरहेका छन् रे माथिबाट लहरालाई, दिन र रातले हरदम काटिरहेका छन्, कहिले खस्छ थाहा छैन। खस्छ कहाँ? खाडल छ, सर्प बसेको खाडल, कालको मुखमा खस्छ। तर बीचमा गुरु आउनु भएको छ जीवनमा, आचार्य आउनुभयो, साधुहरू आउनुभयो, महापुरुष आउनुभयो, सन्यासी महात्माहरू आउनुभयो। अरू भन्नुहुन्छ यो जीवन तेरो यति मात्रै होइन भाइ, तैँले आफ्नो जीवनको कहिले बोध गर्छस्? मेरो कर्तव्य यो हो कहिले सम्झिन्छस्? हिँड, भगवानको शरणागत हो, हिँड, यो हो मार्ग तेरो। कति पटक भन्नुहुन्छ। किन एक थोपा मह खस्यो के त्यो रुखको टुप्पोबाट, त्यसको स्वादको लागि गुरुलाई त्याग्छ। अर्थात् होइन गुरु मन्त्र लिने त भनेको, तर तपाईँसँग मन्त्र लियो भने त यो चिज खानु हुँदैन रे नि, यस्तो पिर छ मान्छेलाई, यस्तो पिर छ हजुर। अनि यहाँ त जानु हुँदैन रे, अथवा भनौँ न अब जस्तो तिलक धारण गर्नुपर्छ नि, अनि पार्टीमा जाँदा चाहिँ अलि थोरै लाउँदा हुन्छ कि हुँदैन त, यस्तो पिर हुन्छ। अलि थोरै लाउन मिल्छ कि मिल्दैन, यस्तो पिर हुन्छ। त्यहाँ गएर यति मात्रै त खान मिलिहाल्छ। अरे भाइ पहिला हौ त सही, तिमी गुरुको आश्रित हौ त सही, बाँकी जो तिम्रो अनुकूलता छ अभक्ष्य नखाऊ, बाँकी जो जति अनुकूलता छ त्यो अनुकूलता अनुसार आफ्नो कर्म गर, गलत नगर, त्यति कुरा त हो। बाँकी त्यति मार्गलाई अनुसरण गर्नाले कल्याण छ। भवाटवीको वर्णन गर्नुभयो। अब रहुगणको अभिमान चूर्ण भयो, त्यसपछि आश्रित भयो भरतजीको कल्याण भएको छ। अनि भरतजीको वंशमा अगाडि गएर अब सुमति, देवजित, देवताजित, देवद्युम्न वंश वर्णन गर्नुहुन्छ। भूगोल खगोलको वर्णन छ। यो त निकै गहन वर्णन छ, यसको धेरै कुरा त मैले हजुरलाई भनिनँ, बस एउटा कुरा यहाँ एकदमै जान्ने योग्य छ भूगोल खगोलको वर्णनमा, हजुरले एकदम बुझ्ने कुरामा भन्दैछु। मनुष्य शरीरको भागवतमा सर्वत्र निन्दा छ, कहीँ प्रशंसा छैन। अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मावनद्धम दुर्गन्धम पात्र मूत्र पुरीषयोः। यो त मलमूत्रको भण्डार हो, दुर्गन्धको भण्डार हो। के राम्रो आउँछ? केही आउँदैन कहीँबाट, दुर्गन्ध नै छ। यति निन्दा गर्यो नि, तर पञ्चम स्कन्धमा प्रशंसा छ। अब यहाँ के भनिएको छ? हाम्रो शरीरको प्रशंसा कसले गरेका छन्? मनुष्य शरीरको प्रशंसा देवताहरूले। देवताहरू के भन्दछन्? अहो अमीषां किमकारि शोभनम प्रसन्न ईशां स्विदुत स्वयं हरिः यैर्जन्म लब्धं मृषु भारताजिरे मुकुन्द सेवौपैकं स्पृहाहिनः।
अहो अमीशाम, अरे वाह, कस्तो सुन्दर मनुष्यले शरीर पाए। देवताहरूले भनेका यो कुरा हाम्रो शरीरलाई हेरेर, किन अहो अमीशाम किमकारी सुवनम, के गर्यो जीवले, मनुष्यको शरीर किन पायो, मनुष्य शरीर पाएर के भएर? कसैले भन्यो देवताहरूलाई के भयो त? होइन, मनुष्य शरीरमा मात्रै त्यो प्रयास सम्भव छ जसद्वारा कल्याण हुन्छ। देवताहरूले मुक्ति पाउँदैन। मुक्त हुनको लागि उनीहरू पनि मनुष्य शरीरमा आउनुपर्छ। उनीहरूबाट भगवानको सेवा हुँदैन, यही आउनुपर्छ। यो मनुष्य शरीर मुक्तिको द्वार हो। त्यही भएर यो यही जन्म लब्धम नृषु भारत आजिरे मुकुन्द सेवौपैकम, मुकुन्दको सेवा गर्ने मौका पाए, प्राणी मात्रको सेवा गर्ने मौका पाए, भगवानका उत्सव गर्ने मौका पाए। यिनले बाहेक कसले नाम गाउँछन्? राम राम कुनै पशुले भन्दैन, होइन? राधेश्याम कुनै किरा फटेङ्ग्राले भन्दैन, होइन? यो सबै मनुष्यले पाउने मौका हो। देवताहरू भन्छन् हामीले पनि यो मौका पाउँदैनौँ। सोच्नु न, देवता भएर अब हामी स्वर्ग गयौँ, स्वर्ग गएपछि पुण्य धेरै भएर स्वर्ग गएपछि हामी पनि देवता भयौँ। त्यहाँको के गर्न पाउँछौ भाइ? सुरा र सुन्दरीमै मस्त हुने हो, होइन? एकदम आनन्द हुन्छ अरे, जे मन लाग्यो त्यो खान पाइन्छ अरे। ए, खानैको लागि स्वर्ग जानु, होइन? त्यहाँ जस्तो मदिरा हुन्छ, मदिरा पिउनुको लागि स्वर्ग जानु, होइन? आफूले भनेको भोग गर्न पाइन्छ, भोगकै लागि स्वर्ग जानु, अनि के गर्नु? होइन, भगवत प्राप्ति हाम्रो लक्ष्य हो, स्वर्ग होइन। भगवत प्राप्ति माने कृष्ण प्राप्ति, चाहे गोलोक भन्नुहोस्, चाहे वैकुण्ठ भन्नुहोस्, चाहे साकेत भन्नुहोस्, जोसुकै हो, स्वर्ग होइन, भगवानको धाम हो। स्वर्ग त पुण्य भएपछि गइहालिन्छ, पाप भयो भने नरक गइहालिन्छ। और भगवत प्राप्ति हाम्रो गन्तव्य हो। त्यही हुनाले मनुष्य शरीरमा यो सम्भव छ। और यो देश जहाँ जन्म छ, अरू कारण छोडिदिनुहोस्, राजनीतिक कारण छोडिदिनुहोस्, यहाँ बसेर कमाइ हुँदैन, के हुँदैन, यो छोडिदिनुहोस्। धार्मिक दृष्टिले यदि म भनौँ, यो जस्तो श्रेष्ठ स्थान जन्मका लागि अन्यत्र छैन। के भनेका छन्? बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्त हरि मुरारीका। यज्ञेशको यज्ञ जहाँ हुँदैन, स्वर्गै होस् तापनि बस्नु छैन। सुरेश लोकोपि नवै ससेव्यताम। जहाँ भगवानको कथा बग्दैन, जहाँ स्वाहा स्वधा दुइटै हुँदैन, जहाँ भगवानका नाम जप गर्न पाइँदैन, जहाँ जन्माष्टमी आउँदैन, जहाँ रामनवमी आउँदैन, जहाँ भगवानका सेवा हुँदैन, त्यो त स्वर्गै भए पनि किन जानु? त्यो त यहीँ पाइन्छ र म यहीँ रहन चाहन्छु। त्यही भएर त भगवानका धामहरूको विशेष महिमा, अयोध्या धामको, वृन्दावन धामको, अनि मुक्तिनाथ धामको, बद्रीनाथ धामको, वराह क्षेत्र धामको, अथवा पाथीभरा भगवती कहाँ, अथवा कुनै पनि क्षेत्र स्वर्गद्वारी सम्झिनुहोस्, जहाँसुकै होस्, यो तपस्थली होस्, तपस्थली हो, और एकपटक जान पाइयोस्। वाह, देवघाट जानुहोस् न, हाम्रो लागि सजिलो ठाउँ छ भनेर पो हामीले हेपेका। यो पृथ्वीको जिउँदो तीर्थ हो देवघाट अहिलेको, यस्तो पवित्र धाम हो। अरू गएर बस्न पाउनु, चिन्तन, भगवत चिन्तन होस्, नाम गाइयोस्, यस्तो सौभाग्य कहाँ मिल्नु, जहाँ साक्षात भगवानलाई स्नान गराएको। अच्छा, एउटा कुरा भन्नु त, हामी भगवानलाई जो बिहान स्नान गराउँछौँ भगवान शालग्रामलाई, त्यो स्नान गराएको जललाई के भन्छौँ? चरणामृत हो नि भन्छौँ नि, कि अरू केही भन्नुहुन्छ हजुरहरू? कसै कसैले तीर्थ पनि मान्नुहुन्छ होइन? चरणामृत हुन्छ या तीर्थ हुन्छ हो नि? कालीगण्डकी त नित्य शालग्राम भगवानलाई स्नान गराएर बगेको अखण्ड चरणामृत हो कि, अखण्ड चरणामृत। त्यो निरन्तर भगवान शालग्रामलाई स्नान गराएर बगिरहेकी छन्। त्यस्तो चरणामृत पिउन पाउँदा कत्रो सौभाग्य तपाईँ हाम्रो। फ्रीमा पक पक यहाँ पहिला पैसातिर अनि मात्रै पिउलास कसैले भन्दैन, यो सौभाग्य हो। त्यही भएर यो सामान्य कोटिको क्षेत्र होइन। अस्थिरता छ, राजनीति त्यस्तै के के पीडा आफ्नो ठाउँमा छ, तर बाँकी यो सौभाग्य हो तपाईँ हाम्रो। राधा रमण भगवान की, तीर्थमयी नेपाल जननी की।
जय हो, जय हो।
त्यसरी मनुष्य शरीरको प्रशंसा, यो क्षेत्रको प्रशंसा गरेर अनि अन्तिममा गएर नरकको वर्णन गर्नुभएको छ। 28 प्रकारका नरकहरूको चर्चा छ। यद्यपि नरक असंख्य छन् राजन, नरक जसले दुष्कर्म गरेको छ त्यसले नरकमा जानु पर्दछ, तर 28 प्रकारका विशेष नरक छन् भन्नुहुन्छ। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप, कृमि भोजन, सन्दंश, तप्त सुर्मी, वज्रकण्टक, सालमली, वैतरणी, पूयोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमीयादन, अविची, अयःपान, क्षारकर्दम, रक्षोगण भोजन, शूलप्रोत, दण्डसुख, अवट निरोधन, पर्यावर्तन, सूचीमुख इत्यादि 28 प्रकारका नरकको वर्णन छ। हेर्नु, अरू के भन्नुहुन्छ, यो दुष्कर्म गर्नेवालाका लागि अलग अलग रिजर्भेसन छ अरे हजुर। यो नरकमा सबै नरकमा सबैले जानु पर्दैन, तर कर्म अनुसार जुन जुन दोष बनेको छ त्यो सबैले अलग अलग नरकमा जानुपर्छ। दुई चार किसिमकै पाप छ भने चाहिँ फेरि सबै दुई चार किसिमकै नरकमा भोगेर आउनुपर्छ। फेरि नरक के हो खास थाहा छ? नरक भनेको वासिङ मेसिन हो कि धुलाई गर्ने ठाउँ। लुगा मैलो हो, चल भाइ धोइदे, अथवा अब वासिङ मेसिन, अब अहिले त वासिङ मेसिन भन्न मिल्यो, पहिला पहिला सरफ लगाएर साबुन लगाएर यस्तो घोटेर उस्तै परेदेखि त्यो के अरे थापी भन्छन् नि, थापी भन्छन् होइन, त्यो पिट्नेलाई मुङ्ग्रो हुन्छ नि, के भन्छन् त्यसलाई? मुङ्ग्रो नै भन्छन् होइन, थापी पनि भन्छन् कसै कसैले, भन्दैन नि ततिर थापी भन्दैन होइन, मुङ्ग्रो। ल मुङ्ग्रो त बुझिहाल्नुहुन्छ। लुगालाई लुजा यो मैलो नजाने हो भनेर ड्याम पिटेर आउँथ्यो। उस्तै परे कसै कसैले चाहिँ देखिन्छ कि लुगालाई यस्तो घुमाएर पछार्ने, यस्तो घुमाएर पछार्ने, किन मैलो नछुटेपछि के गर्नु त? हामी यो जो शुद्ध छ जीवात्मा दोषले युक्त हो, यसलाई धुने काम हुन्छ। अरू के के हुन्छ, कहाँ कहाँ हुन्छ? जसले धन सन्तान स्त्रीको हरण गर्यो त्यसलाई तामिश्रमा लगेर जागिदिइहाल्छन्। म र मेरो भन्ने अभिमान गर्यो रौरवमा पठाइदिइहाल्छन्। आफ्नो मात्र भरण पोषण गर्यो, जा जा महारौरव तेरो लागि हो भनिहाल्छन्। पशुलाई मार्दछन्, आफ्नो पेट भर्दछन्। अच्छा, कसै कसैको पिर हुन्छ ल, माताजीहरूलाई अलिकति समस्या पर्छ यो कुराले, तैपनि भनिदिइरहेको छु। केवल मार्ने होइन, मारिनेवाला मार्ने ठाउँमा हो हो ठिक ठिक यसरी गर्न यसरी गर भन्ने, खुसी भएर हेर्ने, अनि लु बनाइदिनु पर्यो नि त भनेर यसो भन्नु न, अब के गर्ने भने त्यसलाई काटकुट गरिदिन्छन् अथवा पकाइदिन्छन् होइन। पकाउने ठाउँमा लु बाबु यसरी खाऊ भनेर सिकाइदिन्छन् भने यी सबैलाई बराबर, अनि खानेलाई त लागि नै हाल्यो, बराबर पाप लाग्छ हजुर सबैलाई। माताजीहरूलाई अलिकति समस्या के भने आफू त खान्न, के गर्नु, घरकाले बाध्यतै पार्छन् भन्ने समस्या हुन्छ। सकेसम्म त्यो त लाउनीलाई झन् डबल पाप भयो त्यो। अब खुसी खुसी गरिदिनेको त कुरै भएन, लागिहाल्यो। जबरजस्ती गर्नुपर्ने ठाउँमा जसले लगाउँछ त्यसलाई झन् उल्टो, लगाउनेवालालाई झन् धेरै पाप छ। अनि लगेर चाहिँ कुम्बी पाकमा लगेर तातो तेलमा डुबाइदिन्छन् भनेको छ, अब के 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 गर्छन् भनेको छ, फेरि कतिलाई पिर पर्ने होला खानेलाई, होस् त्यति मात्रै जानिरहनु, तातो तेलमा लगेर हालिदिन्छन् अरे। वेद विरोधी, वेद शास्त्रको विरोध गर्छ, कालसूत्र वनमा जान्छ। त्यस्तै गरेर धर्मको नाममा पाखण्ड गर्छ, त्यसले असिपत्र वनमा जान्छ। अयोग्य व्यक्तिलाई दण्ड दिन्छ, पिट्छ, झैझगडा गर्छ, जा तँलाई मैले कुट्दिएँ भनेर पिटेर आएँ भनेर कति न सान देखाउँछ, त्यसले नरकमा गएर दण्ड भोग्नु पर्दछ। के गर्दछ रे भनेदेखि सुकरमुख नाम गरेको नरकमा त्यसलाई खुब त्यो भालाले रोप्दछन् अरे, तैँले कुटेको होइनस् भनेर खुब रोप्दछन् अरे।
ठ्याक्कै चेन्ज गर्दाखेरि सानो बनाउनु किताब, नभए यही बजाउनु अहिले।
अनि त्यस्तै गरेर अब जसले पञ्चमहायज्ञ गर्दैन, 5 प्रकारका यज्ञ सधैँ गर्नु भनेर भनिएको छ। के के पञ्चमहायज्ञमा हेर्नु, अब हामी भगवान्लाई कतिले त मतलबै पनि गर्नुहुन्न, कतिपयले चाहिँ अब भगवान्को सेवा चाहिँ गर्नुहुन्छ, तर यो पञ्चमहायज्ञ पनि हाम्रो कर्तव्य हो है सबै भक्तका लागि। के के पहिलो यज्ञ हुन्छ देव यज्ञ, भगवानको सेवा आराधना। दोस्रो यज्ञ हुन्छ देव यज्ञ पछाडि अर्को यज्ञ हुन्छ ऋषि यज्ञ, शास्त्रको अध्ययन, केही न केही पंक्ति शास्त्रबाट याद हुनुपर्छ, पढ्नुपर्छ। अनि तेस्रो यज्ञ हुन्छ पितृयज्ञ, आफ्ना पितृहरूको सधैँ भए सधैँ नभए पनि तिथि श्राद्धमा सम्झना हुनुपर्छ। अनि चौथो यज्ञ हुन्छ मनुष्य यज्ञ, अतिथिहरूको सेवा। यो तिरस्कार गर्नु अतिथिहरूलाई, कोही भोको आफ्नो घरबाट नजाओस्, एक गिलास पानी पिएर जाओस्, अरू केही नभए पानी त सक्छ नि, पानी पिएर जाओस्। अनि पाँचौँ यज्ञ हो भूत यज्ञ। भूत शब्दको अर्थ हुन्छ प्राणी, केही न केही जीवजन्तुहरूलाई, गौलाई, कुकुरलाई, कौवालाई खुवाउने हाम्रो परम्परा।
गर्नुपर्दछ। और पञ्चमहायज्ञ नगर्नाले पनि नरकमा जानुपर्छ रे हजुर। कृमिकुण्ड नाम गरेको नरकमा जान्छन् रे, साह्रै नराम्रो खुवाउँछन् अरे हजुर। है अब के खानेकुरा के भनिदिनु भरे हजुरलाई खानै घिन लाग्ला, यहाँ लेखिएको कुरा भन्नु भनेदेखि त गाह्रो पर्छ। अनि त्यस्तै गरेर जो अति व्यभिचारी छ तप्त सुर्मीमा जान्छ। त्यस्तै गरेर जसले योग्य स्थान पाएर पनि स्थानको मर्यादा राख्दैन, भ्रष्टाचार गर्छ भनेको हैन। आफ्नो ठाउँ पाए अनुसार लो पदमा मैले यति पैसा त पाउनु पर्यो भन्छ, त्यसले वैतरणीमा त्यसले पतन हुनु पर्दछ। त्यस्तै गरेर यज्ञका नाममा दम्भ गर्दछ, गलत आचरण गर्छ, यज्ञमा नाम चाहिँ यज्ञको राखेको छ तर तरिका गलत छ भने त्यसले पनि नरकमा जानु पर्दछ। वैशस नाम गरेको नरकमा जानु पर्दछ। त्यस्तै गरेर आगो लगाउँदछ, विष दिन्छ, नरकमा जानुपर्छ। त्यस्तै गरेर दानमा व्यापारमा झुटो बोल्दछ, नरकमा जानु पर्दछ। अभिचिमान नरकमा। ब्राह्मण भएर मदिरा पिउँदछ, और ब्राह्मणको कुरा मात्र भएन अरूले पनि मदिरा पिउँदछ। मदिरा पिउनेवाला सबै झन् ब्राह्मण भएर पिउँदछ भनेदेखि त्यसलाई अयः पानमा लैजान्छन्, पञ्चधातुलाई पगालेर पानी बनाउँदछन् अरे। अनि लु खान त अब अलिकति चस्स खातिस् नि भनेर उसलाई पनि खान लाउँछन् रे। ल ल भयो भयो हजुर भनेर रुन्छ अरे, कराउँछ अरे, छोड्दैनन् रे यमदूतले। गोविन्द भगवान की। अब मलाई गाली नगर्नु, लेखिएको कुरा भन्दै आयो मैले, नभए त्यहाँ पल्टाएर आफै पढे नै हुन्छ। यहाँ जे हो त्यो त भन्नु पर्दैन मैले, होइन? हजुर हामीलाई पर्यो भने अब पर्यौँ कि परेनौँ त मलाई के थाहा थियो त, तपाईँहरू आफै विचार गर्नु। त नरक जान्छस् भनेर कसरी भनौँ मैले, म भन्न सक्दिनँ त्यस्तो कुरा, आफ्नै त ठेगान छैन तपाईँहरूलाई के भन्नु, होइन? तर आचार्यको कृपाले त्यस्तो हुँदैन भन्ने लाग्छ हामीलाई त। त्यो भगवान जान्नुहुन्छ है त्यस्तो कुरा। अतिथिहरूको तिरस्कार गर्छ भने होइन, अतिथिहरू आए भनेर लुकेर हिँड्छ, खाना दिनु पर्यो भनेर आ छैन जा भनेर भन्छन् कसैलाई, गरिबलाई भोकालाई खाना दिँदैन, त्यसले पनि नरकमा जानु पर्दछ। द्रव्य पिशाच छ, एक नम्बर कन्जुस छ भने पनि दिनुपर्ने ठाउँमा पनि दिन खोज्दैन, अथवा यति चाहिँ नदिनु परे पनि हुन्थ्यो, दिनुपर्ने हो दिँदैन, ऋण लिएको छ तिर्दैन, नरकमा जानुपर्छ। बम्पर उपहार नरकमा के गर्दछन् त्यहाँ पनि होइन, सूचीमुख नाम गरेको नरकमा लगेर खुब धुलाई गर्छन् रे, तिर्नु पर्दैन तैँले अथवा दान दिनु पर्दैन तैँले भनेर खुब यमराजीका दूतहरूले चाहिँ असुल गर्छन् रे। अब त्यहाँ त अब पिट्टा पिट्टा मासु नै झरे पनि लु यही हो तेरो ऋण भनेर चाहिँ तिराउँछन् अरे। त्यस्तो छ हजुर गति। त्यही भएर अलि सचेत हुनु पर्यो। नतिर्नेवाला व्यक्तिले त झन् धेरै याद गर्नु, यो दान दिने कुरा त छँदैछ, भरे खाएको ऋण नतिर्नेवालाले अहिले मैले तिरिनँ ठिक्क पऱ्यो तँलाई भनेर भन्नु, भरे यमराजीका दूतहरूले सबै हिसाब राखिरहेछन्। साउ ब्याज हर्जाना, त्यसको डबल चक्रिय ब्याज, चक्रिय ब्याजको पनि के के ब्याज हुन्छ सब ब्याज असुल गर्छन् हजुर त्यहाँ। गोविन्द भगवान की। त्यही भएर अब छ भनेदेखि पहिल्यै तिरिहाल्नुहोस् है हजुर, तिर्नुपर्छ, नभएदेखि गाह्रो छ यो त, तिराउँछ नि यमराजीका दूतहरूले। त्यसरी नरकको वर्णन गर्दै गर्दै पञ्चम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की।
जय हो।
आउनु सज्जनहरू, अब हामी एउटा छोटो मिठो भजनलाई सुन्छौँ अनि भ्याएसम्म षष्ठ स्कन्धलाई पनि अब कति भ्याउँछौँ हामीले, षष्ठ स्कन्धलाई पनि सुन्नेछौँ। अनि भोलि दिउँसोको लागि अनि नन्द महोत्सव रहनेछ। आज त मैले नन्द महोत्सव नगर्ने भइया, हामीले गर्ने भएनौँ। एउटा भजन चाहिँ सुनाउनु।
हरि तिनजेल त संसारमा डुलेर। अनुसार नरकको भजन हामी श्रवण गर्नेछौँ। ए बसेका थियौँ प्रभुलाई भुलेर, ए होसै नगरी अब प्रभु संसार छोडी जानु कसरी, होसै नगरी अब प्रभु संसार छोडी जानु कसरी।
तताई, कोही हुन्नन् भाइ बन्धु लन्ने जुताए। अरे कहिले लागि पक्रेर साराले, कहिले लागि पक्रेर साराले, उभ्याएर छिर्छ रे आराले, जिउमा सरर खुनको धारा धेरै बग्यो भुइँमा तरर, जिउमा सरर खुनको धारा धेरै बग्यो भुइँमा तरर। अरे यतिन्जेल त संसारमा डुलेर, यतिन्जेल त संसारमा डुलेर, बसेका थियौँ प्रभुलाई भुलेर, बस्दै नगरी अब प्रभु संसार छोडी जानु कसरी, अब प्रभु संसार छोडी जानु कसरी। हरि बोल। अरे धर्म भनेकै छैन गरेको, धर्म भनेकै छैन गरेको, होला र म जस्तो सडेको, म कोही जन्मिन्छ पछि मलाई नरकमा चाँडै लैजान्छ, म कोही जन्मिन्छ पछि मलाई नरकमा चाँडै लैजान्छ, पछि मलाई नरकमा चाँडै लैजान्छ, पछि मलाई नरकमा चाँडै लैजान्छ, पछि मलाई नरकमा चाँडै लैजान्छ।
कृष्णचन्द्र भगवान की, राधा रमण भगवान की। सज्जनहरू, अब आउनुहोस्, षष्ठ स्कन्धलाई हामीहरू श्रवण गर्दैछौँ। शान्त चित्तले बस्नुहोला। अब धेरै समय हामीसँग शेष छैन, 15-20 मिनटको समय हो, जति यो शेष समय हामीले मिल्छ है त। निवृत्ति मार्ग कथित आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्राह्मणा यद संसृतिः। अब षष्ठ स्कन्धको प्रारम्भमा प्रश्न गर्नुहुन्छ राजा परीक्षितजी, भन्नुहुन्छ गुरुजी तपाईँले मलाई निवृत्ति मार्गको बारेमा भन्नुभयो, प्रवृत्तिका बारेमा पनि कुरा त भयो, तर यो नरकको वर्णन गर्नु त चाहिँ साह्रै पिर पर्यो कि। किन नरकमा पाप गर्नेवाला व्यक्तिले जानुपर्छ भन्नुहुन्छ, पाप त मैले पनि गरेँ होला नि त, अनि म पनि जानुपर्छ। परीक्षितजीलाई शुकदेवजी भन्नुहुन्छ पर्छ राजन, जसले गरेको छ त्यसले जानुपर्छ। गुरुजी पापबाट बच्ने केही उपाय छ? छ, प्रायश्चित्त गर्नुपर्छ। के गर्नु प्रायश्चित्त? पाप गरो, प्रायश्चित्त गरो। अब 14 दिनसम्म पाप गरो, एकादशी आयो आज व्रत, एकादशीले सबै पाप नाश गर्छ। अनि के त्यस पछाडि फेरि 14 दिन फेरि पाप गर्नु, अनि फेरि एकादशीको व्रत गर्नु, त्यसरी प्रायश्चित्त हुन्छ? त्यो त हात्तीले स्नान गरे जस्तो हो। नुहाउँछ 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 अनि फेरि सबै धुलो उठाएर फेरि जिउमा हाल्छ। प्रायश्चित्त मतो पार्थम मन्ने कुञ्जर शौचवत, हैन, मन्ने कुञ्जर शौचवत, हात्तीको स्नान जस्तो हो। त्यही भएर म के गरौँ, कसरी हुन्छ प्रायश्चित्त? नरकबाट बच्ने उपाय छ होला नि त? छ। के गर्न सकिन्छ? सुन, यदि नरकबाट बच्नै चाहन्छौ भने के गर? कर्मणा कर्म निर्हारो नह्यात्यन्तिक ईष्यते अविद्वदधिकारित्वात् प्रायश्चित्त विमर्शनम्। कर्मणा कर्म निर्हारो, कर्म एउटा कर्म गरो, फेरि त्यो पाप गरो, अनि त्यसको प्रायश्चित्त भनौँ, फेरि अर्को पाप गरो, त्यसरी पाप धुल्दैन। कसरी गर्न सकिन्छ त? सुन, तपसा ब्रह्मचर्येण समेन च दमेन च, अलिकति नियमलाई जीवनमा धारण गर। और के गर? केचित् केवलया भक्त्या वासुदेव परायणा अघम धुन्वन्ति कात्स्नेन निहारमिव भास्करः। केचित् केवलया भक्त्या वासुदेव परायण, भगवान वासुदेवको भक्त हो और समर्पित भक्त हो भने अघम धुन्वन्ति, अघम पापम, पाप नाश हुन्छ। कसरी? जसरी सूर्यको उदय भएपछि अन्धकार हट्छ, जीवनमा भगवानको भक्ति आयो भने त्यस पछाडि सबै पाप अन्धकार हटे जस्तै हट्छ। यो अरू साँच्चै भन्ने हो भनेदेखि नि सकृन मनः कृष्ण पदारविन्दयोः निवेशितं तद् गुणरागी यैरिह। एक पटक सकृत मनः कृष्ण पदारविन्दयोः, एक पटक कृष्णमा मन लाग्यो भने, कृष्णका चरणमा मन लाग्यो भने त्यस पछाडि स्वप्नेपि पश्यन्ति हि चीर्ण निष्कृताः, स्वप्नमा पनि यमराजजीका दूतहरूले दुःख दिँदैनन् भन्नुहुन्छ। प्रमाण छ? कान्यकुब्जी ब्राह्मण हुनुहुन्छ एकजना, अजामिल नाम गरेका। अजामिल सदाचार सम्पन्न ब्राह्मण थिए। समिधा लिन जंगल गए, वेश्याका संसर्गले दूषित भए, यति भ्रष्ट भए, भएको परिवार छोराछोरी सबै त्यागे, मातापिता त्यागे, यो नै मेरी हो भनेर आए। ब्रह्मकर्म भ्रष्ट भयो, ब्राह्मणत्व नष्ट भयो। यस पछाडि सबभन्दा पापी संसारमा को? अजामिल भनेर कहलिन थाले। त्यत्रो धर्मात्मा भ्रष्ट भएको कारण अन्तिममा जब अन्तिम समय थियो, गजबको कुरा, एकपटक सन्तहरूको कृपा प्रसाद कान्छो छोरोको नाम नारायण राख्न पुगेछन्। प्रेम गर्दथ्यो छोरोलाई। मर्ने बेला आयो, छोरोको माया, भगवानको सम्झना होइन, छोरोको मायाले त्यो यमदूतहरूलाई देखेर बोलायो, नारायण बाबु नारायण मलाई बचाऊ, हे नारायण मलाई बचाऊ। यो आवाज उसको छोरोले सुनेन, नारायणले नै सुन्नुभयो और भन्नुभयो आफ्ना दूतहरूलाई, जाओ बचाओ। भगवान छोरोलाई बोलाउँदा नि जानुपर्छ, किन? जस्तो प्रकारले लिए पनि मेरो नाम हो, मैले रक्षण गर्छु त्यसको। गए, यमपासलाई काटिदिए, धक्का दिए, को हौ सोधे। यमराज्यका दूतहरूले भने हामी धर्मराजका दूत। के हो धर्म भनेको? यमदूतहरू भन्दछन् वेद प्रणिहितो धर्मो यधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। वेदले गर्नु भनेको कर्म हो धर्म, नगर्नु भनेको अधर्म हो, पाप हो। वेद साक्षात् नारायण हुनुहुन्छ, यस्तो हामीले सुनेका छौँ, जानेका छौँ। अनि जब यसले नारायण भनेर बोलायो त किन यसलाई छोड्छौ? होइन, यसले पाप गरेको छ नि त। होइन, सुन, यमदूतहरूलाई भगवान विष्णुका दूतहरूले सम्झाउनु भयो, अहो कष्टम धर्म दृश्याम अधर्म स्पृशते सभाम। तिमीहरूले जान्नु पर्थ्यो यो कुरा कि अधर्म के हो, अधर्म के हो। तिमीहरूलाई थाहा भएन यो कुरा कि जस्तो पापी पनि व्यक्ति होस्, यदि भगवानको नामसँग जोडिन पुग्यो त्यसका पाप नाश हुन्छन्। यो नै पाप गर्ने प्रेरणा दिएको होइन, तर पापीले नाम लिन सक्दैन। त्यही भएर सुन, के हो भने अन्तिम समय छ, यदसौ भगवान नाम म्रियमाण समग्रहित, अन्तिम समयमा लिएको नाम यसले त यसको पाप जलेर भस्म भए, खरानी भए। साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनमेव वा। कस्तो सुन्दर पंक्ति छ। मानसकार के भन्नुहुन्छ? भाय कुभाय अनख आलस हो, नाम जपत मंगल दिशि दस हो, नाम जपत मंगल दिशि दस हो। भाय कुभाय अनख आलस हो, प्रेमले अनादर गरेर, अल्छी गरेर, प्रेम अथवा हिला गरेर जसरी जपोस्, भगवानको नामले कल्याण गर्छ। वैकुण्ठ नाम ग्रहणम अशेषागहरम, अलिकति पनि पाप शेष हुँदैन, यमदूत हो। त्यो हुनाले जाओ, छोडेर गए।
अब अजामिलले यो सबै कुरा सुन्यो नि, चटक्कै सबै कुरा छोडेर भगवत शरणागतिलाई स्वीकार गर्यो र उसले प्रायश्चित्तद्वारा आफ्नो कल्याण गर्यो। यमपासबाट बच्यो ऊ पनि। यमदूतहरूले गएर सोधे, को आउँछ हौ नरकमा, कसरी मैले गर्नु, हामीले ल्याउनु कसरी? यमराजीले भन्नुभयो, किन नल्याएको अजामिललाई? नारायण भन्यो नि त त्यसले। ए सुन, नारायण नाम जप्नु भागवत धर्मको सर्वोच्चता हो। भगवान नाम, राम नाम, कृष्ण नाम, हरि नाम, शिव नाम, जुनसुकै नाम, भगवानको आराधना जुन नामद्वारा हुन्छ, नाम जप गर्नु यो त साह्रै श्रेष्ठ कुरा हो। भागवत धर्मै यही हो। और यसको महिमालाई स्वयम्भू, नारद, शम्भु, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि, व्यास और म जान्दछु, यमराजजी भन्नुहुन्छ। अनि त्यस्तै गरेर नामोच्चारण महात्म्यम हरे पश्यत पुत्रका, हेरेनौ नामोच्चारणको महिमा देखेनौ? अजामिलोपि नैव मृत्युपासाद मुच्यत, मृत्युपासबाट अजामिलको रक्षा भयो नाम जप गर्नाले, यो महिमा हो। त्यो हुनाले नलिएर आउनु, कसलाई लिएर आउनु? जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यक्षिर एकदापि तानान यध्वमसतो कृत विष्णु कृत्यान। जसको जिब्रोले नाम बोल्दैन, जसको चित्त भगवानलाई सम्झँदैन, त्यस्तै गरेर जो भगवानमा झुक्दैन, जस भगवानका अगाडि, भक्तका अगाडि पनि झुक्दैन, जसको हातले सेवा हुँदैन, त्यो नरक जान्छ। बाँकी अरू नल्याउनु नरकमा। यसरी यो गोप्य इतिहासलाई मलाई यो ऋषिले सुनाउनु भएको थियो, अगस्त्य ऋषिले। आज मैले हजुरलाई सुनाएँ। सुखदेवजी राजा परीक्षितजीलाई भन्नुहुन्छ, दक्षको स्तुति, दक्षको विवाह भएको छ, हरियस्व र सबलाश्व यिनलाई नारदजीले महात्मा बनाइदिनु भएको छ। अनि तीन प्रकारका ऋण हुन्छन् नि, ऋषि ऋण, देव ऋण, ऋषि ऋण, पितृ ऋण। देवताको पूजन गरेर देव ऋण तिरिन्छ, शास्त्र अध्ययन गरेर ऋषि ऋण तिरिन्छ, और पितृहरूको यजन गरेर पितृ ऋण तिरिन्छ। भने यो ऋण चुक्ता नगरी महात्मा बनाएको कारण नारदजीलाई गोदोहन कालसम्म एक स्थानमा बस्न सक्ने, त्यहाँभन्दा बढी बस्न नसक्ने श्राप मिल्यो। नारदजी त्यहाँबाट प्रसन्न भएर हिँड्नुभयो। दक्षको 60वटी कन्याको विवाह भएको छ कश्यपादि ऋषिहरूसँग। यता बृहस्पतिजी रिसाउनु भएको बेलामा त्वष्टाका छोरा विश्वरूपलाई देवताहरूले गुरु बनाएका छन्। नारायण कवचको उपदेश गरे। हजुरहरूमध्ये कसैलाई भागवतजीको पाठ गर्न आउने भयो भने नि नित्यप्रति नारायण कवच पाठ गर्नुहोस्, साह्रै ठुलो उपलब्धि छ नारायण कवचको, होइन? ओम हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रिपद्म पतगेन्द्र पृष्ठे दरारी चर्म सिगदेषु चाप पाशान दधानोष्ट गुणोष्टबाहु, यहाँदेखि सुरु भएको। और मघवन्निदमाख्यातं वर्म नारायणात्मकं विजेस्य स्यन्दसायेन दंसितोस्तुर यूथपान, यहाँसम्म अथवा पुरा एक अध्याय पाठ गरे पनि भयो, साह्रै ठुलो रक्षण हुन्छ भनिएको छ। पछि विश्वरूपको वध गरिदिए देवताहरूले, तीनवटा शिरलाई काटिदिए, तित्रा, भँगेरा र हाँसको उत्पत्ति भयो। ब्रह्महत्या प्रकट भयो, ब्रह्महत्यालाई चार भाग लगाइयो। अनि पुनः अब त्वष्टाले आविचारिक यज्ञ गर्नुभयो, वृत्रासुर प्रकट भयो। वृत्रासुरले युद्ध गर्नको लागि ललकार्यो। दधिची ऋषिको अस्थिबाट वज्र बनाए युद्ध गर्न गयो। वृत्रासुरले गाली गर्यो इन्द्रलाई, तर गाली गर्दा गर्दै अचानक उसलाई अन्तिम समयमा युद्धको भूमिमा भगवानको याद भयो। र वृत्रासुरले जे भन्दैछ नि बहुत गजब कुरा छ। चारवटा पंक्तिमा भगवानको स्तुति गरेको छ। चतुर्विध पुरुषार्थ हो यो भक्तहरूको, वैष्णवहरूको धन हो यो चारवटा। के हो, के के भन्दछ? वृत्रासुर भन्दछ, अहं हरि तव पादैकमूल दासानुदासो भवितास्मि भूय। पहिलो पंक्तिमा भन्दछ, नाथ मेरो लागि धर्म के हो? म जुनसुकै तरिकाले हजुरको नाम यश गुण लाई गाएर हजुरका भक्तहरूको आश्रित हौँ, यो मेरो लागि धर्म हो। अनि धन के हो, अर्थ के हो त? मलाई अरू केही चाहिएन। हैन, बडो गजब छ कि कुरा त। अब समय अलिक ठिक ठिकै छ नि त, म त्यही भएर ठिक ठिकै नै सुनाउँदैछु हजुरलाई। न नाकपृष्ठम न च पारमेष्ठ्यम, मलाई अरू धेरै उपलब्धि चाहिएन, मलाई ब्रह्मलोक चाहिएन, संसार चाहिएन, केवल हजुरको दर्शनको लालसा होस्, दर्शन नहोस्, लालसा चाहिँ होस्, हजुरसँग सम्बन्ध जोड्न सकौँ, यो मेरो धन हो। अनि कामना, मेरो सबै विवाह आदिको कामना जो हुन्छ अरूको भक्तको के हुन्छ? मेरो मनोरविन्दाक्ष दृक्षते त्वाम, मलाई हजुरको वियोग मिलोस्। अनि त्यस्तै गरेर मेरो लागि मोक्ष के हो? स्वासक्त चित्तस्य ननाथ भूयात्, म सम्पूर्णतया जहाँ जहाँ गए पनि म हजुरसँग विमुख हुनु नपरोस्, मेरो मुक्ति नै त्यही हो। बरु हजुरको धाम नपुगौँ, जन्मै होस्, तर हजुरसँग विमुख हुनु नपरोस्, यो मेरो मोक्ष हो। यति चारवटा पंक्तिमा चारवटा कुरा भने। युद्ध भयो, वृत्रासुरको वीरवाणी, वज्रले शरीर छेदन गर्दै गर्दा भगवानको स्मरण भयो, ब्रह्महत्या पुनः प्रकट भयो, इन्द्रले प्रायश्चित्त गर्नुभएको छ। अब त्यसपछि वृत्रासुरले अन्तिममा भगवानलाई किन सम्झ्यो त? सुखदेवजी भन्नुहुन्छ वृत्रासुर सामान्य पुरुष थिएन, पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। चित्रकेतु राजाको 1 करोडवटी श्रीमती थिइन्, सन्तान एउटा पनि थिएन। बल्ल बल्ल एउटा सन्तान भयो। अनि 79,79,979वटी रानीहरूले ईर्ष्यापूर्वक मारिदिए, बालकको मरण भयो। अब तैपनि झुटमुटले रोए, विलाप गरेको देखेर अनि अङ्गिरा ऋषि र नारदजीको आगमन भयो। अब बालकलाई बचाइदिएको, बालक त के भन्दछ? कोयम स्यात् तव राजेन्द्र भवान यमन सोचती। अब यो किन यसरी शोक गरेको भनेर उल्टै नारदजीले पनि भन्नुभयो, उता बालकले पनि त्यही भन्यो। बालकले मेरो पिता होइन भनिदियो सिधै, जन्म बचाएपछि त मरेको बालकले। त्यसपछि अब शोक भयो, बेकार रहेछ रुनु भन्ने सोचेर अनि नारदजीको उपदेशद्वारा विद्याधर भए। विद्याधर भइसकेपछि आकाश मार्गबाट विचरण गर्दै गर्दा शङ्करजीलाई देखेर निन्दा गर्न पुगे। माता पार्वतीले राक्षस हुने श्राप दिनुभयो, माफी त माग्नुभयो, तर राक्षस हुने श्राप थियो। अनि त्यो श्रापको कारणले गर्दा उहाँले वृत्रासुरका रूपमा प्रकट हुनु पर्यो। र त्यसपछि आज इन्द्रको वज्रले उहाँको सद्गत भएको प्रसङ्गको चर्चा गर्नुभएको छ। दिति र अदितिको सन्तानको वर्णन छ। दितिद्वारा देवताहरूको विरोधी सन्तानको जन्म होस् भन्ने यस्तो चाहना थियो। इन्द्रले जुठो मुख गरेर सुतेको दितिको गर्भमा प्रवेश गरेर गर्भलाई 49 टुक्रा गरिदिए। पछि इन्द्रलाई भने ती दितिका गर्भमा भएका शिशुहरूले हामी तपाईँका मित्र हौँ भने छोडिदिए। 49 मरुदगणका रूपमा जन्म भएको छ। पुंसवन व्रतको विधिलाई वर्णन गर्दै षष्ठ स्कन्ध श्रीमद् भागवत पनि कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की। सज्जनहरू, अब हामी लगभग लगभग समय पुरा हुँदैछ। एउटा कीर्तन नाम सङ्कीर्तन गाउँछौँ अनि त्यस पछाडि प्रसङ्गलाई आरती गर्दै विराम दिनेछौँ। हाम्रो समय पनि पुरा भएको छ। अब भन्ने कुरा त कति हुन्छ होइन। भोलि मध्याह्न अगाडि हामी नन्द महोत्सव गर्नेछौँ। हजुरहरू नन्द महोत्सवमा पनि सहभागी हुनुहोला। सामग्रीहरू हजुरहरूले जम्मा गर्नुहोला, बाहिरबाट हजुरहरूले पनि ल्याउँदा भइहाल्छ। नन्दोत्सवमा त भोलि थुप्रो थुप्रो लाख लाखका बिटाहरू बाँड्ने कुरो छ, अन्त अहिलेसम्म नबाँडिएको, त्यही भएर हजुरहरू यसो लिनको लागि आउनुहोला। खुब सम्पत्ति लुटाउनुहुन्छ अरे घरका व्यक्तिहरूले, मैले सुनेको है। अब यो आउनुहोस्, नाम गाउनेछौँ र त्यस्तै गरेर अनि आरतीमा सहभागी हुनेछौँ।